ओहो।
को हो, सर्भिस लाग्ने त होइन कतै?
यहाँ एडी भाइले के गर्दैछन्?
उनीहरूले निकै कमायो क्या बिहान।
बल्छी थाप्न लाग्नु भएको छ है। घमदाई, माछा कति पऱ्यो हिजो?
I agree to
hello and नमस्ते सम्पूर्ण साथीहरूमा, बरेङ बागलुङ बरेङमा साथीहरू, यो चाहिँ तेस्रो भ्लग हुन्छ है।
my agree भयो।
दोस्रो भ्लग चाहिँ हिजो बरेङको बहिनी नानु भनेर राखेको छु, त्यहाँ हेर्नुहोला। साथीहरू, आज चाहिँ हामी अब दोस्रो दिनको खेलमा जाँदैछौँ। गाइज, यता मनिष भाइ चाहिँ चिसो छ, के गर्नु, कुलुममा परेर बसिरहेको छ है। यता चाहिँ घुम्दै चाहिँ खल्ती के गरेर खुलेन भन्दै हुनुहुन्छ है। पुरै डकुमेन्ट चाहिँदो रहेछ अहिले, पुरै गाह्रो पो बनायो त।
भनेपछि अब कुनमा गर्नुपर्छ?
यता चाहिँ मेरो ल्यापटप छ है, कम्प्युटर।
आइ कुनमा गरौँ, कुनमा उस गरौँ?
हजुर। ल है गाइज, रुमको अवस्था चाहिँ यस्तो छ, लथालिङ्गै कम्पनी सबै चाहिँ झोला झोली पोको पुन्तुरो सबै चाहिँ यस्तो छ है हाम्रो रुम चाहिँ। ओ घमदाले यता कच्छा सुकाउनु भएको छ, यता ढोकामा यस्तै छ गाइज, सबै ल्यापटपहरू यस्तै छ गाइज। ल ल गाइज, एडी भाइ पनि यहाँ चाहिँ हाम्रो रुममा चाहिँ मजाले मलाई नानो बनाउन आइसकेको छ। हिजो रातभरि बाबा गेम खेलेको हो क्या?
तास खेलेको दाइ, खाइदिए 5000।
5000 खाइदिए, त्यही भएर आज एडी भाइको अनुहार पनि निन्याउरो देख्छु, कति माया लाग्दो देख्छु।
कुन खेल्यो भने
के गर्नु, खेल्न नहुने थियो, खेलिहाल्यौ। नरौ बाबु, नरौ नरौ, आज जित्छौ नि त,
त्यही भएर त बिहानै आएको नि।
आज जित्छौ तिमी, नरौ। मैले केही फलाक दिइसकेको छु, आज 5को साटो 10 जित्नेछौ है। तिम्रो हिजो 5 गएको थियो भने 10 जित्नेछौ, शुभकामना छ। त्यही भएर पो आज माया लाग्दो अनुहार पो देखिएको रहेछ 5000 हारेर। ओहो नि, मैले भन्छु रातभरि अनिदो बसेर नखेल नखेल भन्छु, तर मान्ने होइन कि।
रात यहाँ बस्नै सक्दैन।
दल माराले त हाम्रो एडी भाइलाई त नानो बनायो है। हेर्नुहोस् न अनुहार कति माया लाग्दो छ है। यो 5000को लसले हो यस्तो अनुहार भएको है। ओहो नि, कति माया लाग्दो पिन्टु, ओहो नि कति माया लाग्दो पिन्टुक रे बाबु जस्तो देखिया छ है।
होइन दाइ, भर्खर उठेको भएर के,
ओहो नि, नकतै मेरो सानो भाइ त होइन।
भर्खर उठेको भएर के।
ल गाइज, हामी चाहिँ अब खाना खान लाग्यो है। घम्दा चाहिँ किन हल्लिनु भएको छ?
जाडो भयो, जाडो
ओहो नि, धेरै पो कठ्याङ्ग्रिनु भएको छ त। ओहो नि,
बुढेसकाल लासी जस्तै हुँदो रहेछ।
नकतै साथीले नानु बनाएको त होइन?
तल्ले
के हो झाँक्री झाँक्री झाँक्री
मिठो फुटो दिए पनि भित्रभित्र चाहिँ सकिँदो रहेछ।
हो है, जति नै आँट गरे पनि है। ओहो, आँट त छ, मन बुढो मनै भन, उमेर बुढो भयो भने मन बुढो हुन्न के भनेको त्यही हो।
आँट त छ,
आँट त खत्रै बाघसँग लड्छु है भएको छ नि घमदाईलाई। उहाँ हिजो झन्डै त्यो माथि खिच्ने ठाउँमा रुखमा हुत्तेर गएर चढ्नु। ल है, घम्दा चाहिँ हल्का हल्लिनु भएको छ है, एकदम उसले जाडोले गर्दाखेरि। ल अब खाना खाएर अब जाने है। ल है साथीहरू, यहाँ चाहिँ घमदाई चाहिँ नकतै कठ्याङ्गेर बर्याङतिरै। ल है,
त्यसरी जाडो भयो जस्तो।
बेसरी जाडो हो क्या। ल खाना पनि आयो है गाइस।
नखिच्नु है मेरो।
अँ के चाहिएन, के चाहिएन, अनुहार त के आएन क्या। गाइस खाना पनि आयो है। ल तातो तातो खाना, जाडो छ के गर्ने, घम्दा हल्लिनु भएको छ, बिस्तारै खानु है। त्यही त, नकतै बर्याङतिरै।
किन जाडो भयो?
आज त्यही त घम्दालाई अचम्मै जाडो भयो त, त्यति कमजोर त होइन हुनुहुन्न घम्दाई।
दाल सुरु पार्नु त।
के भयो होला त? अँ दाल खानु हो, तागतिलो चिज।
एकदम राम्रो हुन्छ। ऊ दाल खाँदा पनि हल्लिनु भएको छ है घमदाई बिचरा।
तातो तातो प्रशान्त, अलिकति प्रशान्त, अन्त तातो हुन्छ
एकदम ऊ हुँदो रहेछ नि यो त तागतिलो चिज। ल गाइस, अब चाहिँ हामी पनि यसो सुरुप्प पार्दैछौँ है। अति जाडो रहेछ क्या है यहाँ त।
हिउँ पर्छ अरे त।
हिउँ पर्छ अरे पुसमा त।
अब हो र? ए ल गाइस, अब खाना खाएँ है। ल है गाइस, हामी चाहिँ खाना खाएर खेल मैदानतर्फ हिँडेको है। पानी पऱ्यो हामी त यी चप्पल लाउँदै, हिँडेको है। घमदाई पनि चप्पल लाउँदै। ल अनि मनिष भाइ चाहिँ आउँदैछ है। अनि बर्याङबाट चाहिँ गलकोट देखिन्छ भन्थे, गलकोट देखिन्छ अरे यहाँबाट?
यता गलकोट कता हो बाबु? ए गलकोट देखिन्छ त।
ए गलकोट उता पर्छ? ए अँ ए यता के पर्छ? नामलुक? ए ल है गाइस, ल है साथीहरू, यहाँ चाहिँ घमदाईको बाइक ऊ त्यहाँ कसले पो ल्यायो त हो। घमदाईको बाइक जस्तै त्यहाँ रहेछ है एउटा। ल हामी खेल मैदानमा आइयो गाइज,
लाइट बोल्यो त।
खेल मैदानमा आइयो गाइज। ल है त, ए खेल मैदान त के यस्तो बिजोग भएछ त गाइज, यस्तो भएको छ है खेल मैदान। ल खेल मैदानमा आइयो। ल अब चाहिँ हामी लाइभ सेटअप गर्छौँ है त। ल है हामी चाहिँ यहाँबाट है खिच्ने। घमदाई चाहिँ त्यहाँ चाहिँ दोकान थाप्न लाग्नु भएको छ है। घमदाले चाहिँ त्यहाँ ल है बल्छी थाप्न लाग्नु भएको छ है। घमदाई माछा कति पऱ्यो हिजो? के अरे अलि धेरै पार्नु पर्ला आज। ल है गाइज, यहाँ चाहिँ घमदाईले बल्छी चाहिँ रेडी गर्दै हुनुहुन्छ। बल्छी थाप्नु आज त धेरै पार्नु पऱ्यो भनेर आउनु भएको छ है। आज चाहिँ हेर्नु न माछा बोक्ने झोला पनि माछा बोक्ने झोला पनि ठुलो छ है। घमदाई यो विदेशी झोला के हो पछाडिको?
विदेशी नै हो, अमेरिकन झोला हो।
विदेशी हो। किन आज त मुसुर मुसुर पार्नु भएको छ, आज धेरै पार्ने भनेर हो?
पानीले भिजेको छ कि यो पनि तान्नु पऱ्यो, तानिएन क्या।
ए हिजोभन्दा धेरै पार्ने ऊ छ विचार छ आज। ल है अब यो घमदाईको हेर्नु न माछा राख्ने झोला कति राम्रो छ हेर्नुहोस् है। माछा राख्ने झोला कोरियन चाहिँ हो, कोरियन चाहिँ झोला हो त्यो।
ए यो त होइन, यो त खोइ के झोला हो,
अँ ए त्यही त, आज चाहिँ धेरै पार्ने अरे है घमदाईले। ल शुभकामना है घमदाई, धेरै परोस् है आज माछा। ठिक छ। ल गाइस, अब चाहिँ मेरो बल्छी पनि राख्नेछु। आज बल्छीमा कति पो पर्ला त। बल्छी चाहिँ यहाँ छ है। अब बल्छी राख्दैछु। अब पोखरी चाहिँ त्यहाँ छ है, पोखरी चाहिँ त्यहाँ छ।
पानी पर्ला जस्तो भयो।
त्यही त नि, आज माछाहरू कति पो आउला नि त। पोखरी चाहिँ त्यहाँ छ। अब हामीले बल्छी थाप्दैछौँ है त। ल है साथीहरू, यो चाहिँ साउन्ड सिस्टम यसरी बाँधेर राखिएको छ। अनि म चाहिँ एकछिन बल्छी राखेँ होइन, घमदाले बल्छी राखिसक्नुभयो। हो आज चाहिँ माछा धेरै पार्ने भन्नुभएको छ है। ल है यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। ल है ल, एकदमै भ्लगमा है, भ्लगमा। ल गाइज,
भ्लगमा एकदमै स्वागत छ।
ल गाइज, अब चाहिँ पानी झन् पर्ला जस्तो भयो। अब एकछिन त यतै बस्नु पर्ला। मनिष भाइ चाहिँ भर्खर आइपुग्यो है।
मनिष भाइ चाहिँ छाता छुटेर सुस्स सुस्स है। ल घमदाईको बल्छी चाहिँ।
6-7वटा छ है।
अनि साथीहरू हिजो चाहिँ घमदाईको बल्छीमा अलिक कम परेछ।
आज एउटा लिग तान्यो भने भोलि एउटा ए सेमी फाइनल एउटा तान्नु छ भने भोलि एउटा थर्ड र फाइनल।
अनि त्यही त हिजो चाहिँ ढडिया अलिक ढिलो थाप्नाले अलिकति घमदाईलाई चाहिँ त्यति साह्रो माछा चाहिँ नपरेको भन्नुभएको छ। आज चाहिँ ढडिया छिट्टै नै थाप्न आउनु भएको छ है। ल गाइज, यहाँ चाहिँ अन्तर्राष्ट्रिय भलिबल रेफ्री टल सिंह दाई आइसक्नु भएको छ। गाइज यहाँ केही मिलाउँदै हुनुहुन्छ। ल यहाँ केही मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ दाजु झोरले नमस्कार। एकदम चिसो छ है दाइ, हेर्नुहोस् न ज्याकेट।
एकदम चिसो
ओहो अँ के त्यही त जाडो छ असाध्यै।
डाउन ज्याकेट लगाएर बुढो मान्छे भएर
ल भने
हिले
एकदम चिक्ले चिक्ले नागुङ हिले
के छ खाना खाइयो,
एकदम एकदम ठिक छ। खाना खाइयो किन झन् भन्दा झन् ह्यान्डसम हुँदै जानु भएको छ त।
जाडो छ कि है? बरेङको कमाल होला नि।
नमस्कार। बरेङै कमाल हो क्या, बरेङमा आएदेखि अनुहार पनि चिल्लो चिल्लो भएको छ मेरो पनि।
बिहान त छाती
यहाँ एडी भाइले के गर्दैछन्?
उमेरले निकै कमायो क्या बिहान।
नकतै सिकर्मीको काम त गर्दै छैनन् के हो? नकतै आज ओहो नि के गर्दैछन् यिनले? एडी भाइले त अचम्मै पो गरे त।
यो नयाँ नयाँ रे, यो पहिलोचोटि भर्खरै नयाँ अझै तयार पुरा भएको छैन।
हुन्छ हुन्छ। यता हेर, ओहो गुरुङ तात्नु पर्ने छ ए।
है
ल ए ल ए अब भाइले दियो है, दियो ल।
रबिन गालाई च्यालेन्ज गरौँ है।
मलाई पो च्यालेन्ज दियो त भाइले त। नकतै मेरो गरी खाने भाँडो नै सुकाइदिने त होइन। नकतै मलाई नै चिसो बनाइदिने त।
गुरुङ धारालाई दबाब पर्दैछ है साथीहरू। बस्ने मान्छेलाई चिसो, खेल्नेलाई न्यानो हुँदैछ है।
ल है साथीहरू, ओहो नि
यो सेट कसले पो लग्ने हो त?
मेरो जागिरै पो चैट हुने भयो त। ल है ल
है अब चाहिँ दोस्रो सेटको खेल सञ्चालन हुन लागिरहेको छ है साथीहरू। सर्भिसमा चाहिँ गुरुङ फेन्सी स्टोरबाट सुभाष कुमार है, सुभाष कुमारको सर्भिस है।
सुरु भइसक्यो दोस्रो सेट।
हो दिपेश थापा सिधै सीमारेखा भन्दा बाहिर पो दिए त भाइ।
नगर ए ए हो त्यो हेर है तिमीले है,
नम्बर 1 गुरुङ फेन्सी 1 गुरुङ धारा 0 1 0।
यसबाट कपी गर्छ है मैले।
सर्भिसमा सुभाष कुमार
ल ए मेरो
दिपेश थापालाई,
गरी खाने डाइलगै पुरै हुत्याइदिए है यी भाइले।
दिपेश थापाको अत्यन्तै सुन्दर स्पाइकसँगै अङ्क गुरुङ धारा, गुरुङ धारा 1 गुरुङ फेन्सी 1।
बेलुका ल्याउनेछौ है, मेरो भ्लगमा आउनेछ।
ओहो नि बरिलै रबिन नगरकोटी ड्याम्मा दियो त,
ओहो ऊ बरीलाई पनि आयो है। सबै चाहिँ कपी पेस्ट गरे त यिनले त।
ड्याम्मा दियो त रबिन नगरकोटी।
नकतै मेरो जागिरै धरापमा पारिदिनु त होइनन्।
सर्भिसमा बलगत राज टर्की है।
ओहो नि बरीलाई पनि भन्छन्।
ओहो टर्कीको स्पाइक सिधै सीमारेखा भन्दा बाहिर जान पुग्यो है। साथीहरू खेल
कसको पक्षमा जान्छ हेरौँ।
स्पाइकसँगै अङ्क पनि गुरुङ फेन्सीलाई।
गुरुङ फेन्सीको अङ्क 3 छ भने गुरुङधारा 2, सर्भिसमा रविन्द्रनगरको टिम है। ओ सर्भिस लाग्ने त होइन कतै। राम्रो बचाउ। ओ रेशम सन्त्याल। ओहो नि परिलो। विश्वास अधिकारीबाट फल नेट टच हुन पुग्यो। अङ्क गुरुङ फेन्सी 3 छ भने गुरुङधारा 3 बराबर है।
सेट गुरुङ फेन्सीले आफ्नो पक्षमा पारेको छ। यो दोस्रो सेट सुरुवाती चरणमै तातेको छ।
विश्वास अधिकारी।
उत्कृष्ट स्पाइक मङ्गलापुर पनि तातिएको छ।
जम्मै दिए त।
मङ्गलापुर गुरुङधारा, गुरुङ फेन्सी स्टोर्स 3।
लाइट पनि बोलिरहेको छ है साथीहरू, अँधेरो भयो है। सन्तोष विके। ओहो कोनी बरिलाई के हुँदैछ यहाँ?
ल घन्टा यता हुनुहुन्छ है।
ओहो रेशम सन्त्याल। ओहो राम्रो दाइ। आओ मिठो बचाउ। अब हेरौँ है।
मसँग चाहिँ पौडेल भाइ छन् है।
विश्वास अधिकारी ओनी बरिलाई जमिनै खनिदिने स्पाइक ड्याम्मै दिए त।
भाइले चाहिँ यहाँ स्कोर हेरिरहनु।
अङ्क 5 बराबर अघि बढिरहेको छ।
मनिष भाइ चाहिँ यहाँ छ है।
सर्भिसमा चाहिँ रेशम सन्त्याल
जाडोले घम्दै अलिक हल्लिएको जस्तो मान्छु त।
सन्त्यालको सर्भिस है।
हल्लिनु त हल्लिनु भएको छैन घम्दै बिहान जस्तो। ल ए घम्दाले ओहो भन्नुभयो है। गाइज लाइन गयो, एकदम बिजोग भयो है अवस्था। लाइन गएर यहाँ चाहिँ यस्तो अवस्था छ।
सबै मान्छे घर चलिरह है। अब म पनि त सिंहका जस्तो मान्छेलाई यहाँ तिले च्यापेर मार्न लागेको अवस्था है साथीहरू।
यता हेर
कतै अब वाक्ने त होइन मुखबाट।
बाबु, यता सुन, तिम्रो नाम के हो? नाम भन्नु, नाम।
मेरो रिजन रमजाली थापा मगर 8
कतिमा हो पढाइ? 8मा हो। ओहो नि, नकतै मेरो जागिर नै खाइदिने त होइन?
अब 2 वर्षमा
ओहो नि, 8मा हो त के रे? ओहो नि, अब त नकतै मेरो जागिर खाइदिनु त होइन भन्ने मलाई पो टेन्सन लाग्न लाग्यो त।
हो र कालो भयो है। अब चाहिँ जेनेरेटर पेट पड्किन्छ है।
ल है साथीहरू, रात पर्यो है, रात पर्यो। आज चाहिँ राति राति गेम खेलाउँदै यति बेला बागलुङको बरेङमा यहाँ चाहिँ सानो भाइ मेरै कपी डायलग आइरहेको छ। साह्रै ह्यान्डसम पनि रहेछन्।
यही थियो।
बरेङमा धेरै चिसो छ है।
तिन पानी खाएपछि सन्चो हुन्छ है, चिसो सिचो।
यहाँ बत्ती बलेपछि।
ल है, एकदम जाडो बढेको छ। तिन पानी पनि निकै राम्रो बिक्ने अवस्था छ।
तिन पानी चाहिँ ऊ त्यता पाइन्छ है साथीहरू, सुकुटी।
अनि त्यसको साथसाथै के बिक्छ भाइ? ल है साथीहरू, यहाँ विवश सर पनि आइसक्नु भयो। ओहो नि, रातै पो पर्यो त।
हुँदैछ।
ओहो नि, होइन मेरै सेम डाइलग पो दिनुभयो त। ओहो नि विवश सर, यो के हुँदैछ कालै? ओहो नि, जेन्टर पनि पड्किसकेको छ पटाटाटाटा। तर के भयो त, यहाँ चाहिँ लाइटै आएन त। खालि कमेन्टमा सालो सालो मात्रै आयो त, के भएको होला त? अब चाहिँ साथीहरू यहाँ चाहिँ पहिलो सेमिफाइनल खेल अब लाइटले गर्दाखेरि यहाँ चाहिँ रोकिरहेको छ। अब चाहिँ दोस्रो सेमिफाइनल खेल चाहिँ कडा हुँदैछ है हाम्रो विवश सरको है। विवश सरको चाहिँ अब बवाल हुँदैछ यसपछि खेल। राम सर पख्नु तपाईँ त्यहाँ जब राति राति भएपछि सुटुक सुटुक कानमा कुरा गर्ने। ओहो नि, जाडो छ है। त्यही त घम्दा त बिहान त हल्लिनु भएको थियो कि, फर्रै हल्लिनु भएको। राम सर, किन जति राति भयो त्यति राम्रो हुँदै जानु भएको छ त, आखिर के हो यो?
नकतै त्यहाँ रातै पर्छ, अब चाहिँ मेकअपै गरेर जानुपर्छ है। ल है, हुन्छ हुन्छ।
अब जेन्डर चलिसकेको छ जस सोलो मोसनमा
बरेङबाट म घर पनि जान्न होला, यता धेरै शीतल छ है, यतै कोठा भाडामा बस्छु होला। तिनी कुरा पनि मिलाइदिनुहोस्।
बडा हरामी हो बेटा।
यता विवश सरलाई पनि म यतै राख्छु होला। हामी दुईजना घर पनि जान्न होला, लगभग लगभग हामी एक वर्ष जति यतै बस्छौँ होला।
धेरै नै होइन।
बोल्नु त एउटा हजुर कमेन्ट पढेर भन्नु न, एउटा केही शब्द भनिदिनुहोस् न तपाईँले। ल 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 ल।
के भयो त?
है।
ल ल ल ल है ल है साथीहरू, यो सेमी फाइनल खेल भइरहेको छ। यहाँ चाहिँ मलाई नै च्यालेन्ज दिने बाबु पनि भेटिएको छ है।
कसलाई च्यालेन्ज दिने रे?
मलाई नै च्यालेन्ज दिने बाबु भेटियो है।
अच्छा, भला
ल है, हाम्रो हाब्रे भलग हो।
नम्बर बढाउनु नम्बर।
तातेको छ है। शर्मा मोबाइल। ल है, आजको अन्तिम सेमी फाइनल। ल है, ओहो आजको भ्लग पनि आउनेछ है। रिमाल सुनारी हो। ल ल ल ल है साथीहरू, हो।
शर्मा मोबाइल 15। दोस्रो सेट परदेशी हातेमालोले जित्यो भने अन्तिम सेट बन्न सक्छ। बल जालीमा अङ्क शर्मा मोबाइल्सलाई।
ओहो नि, ल है साथीहरू, हो बवाल हुँदैछ, बवाल हुँदैछ।
स्पाइकसँगै
ल है साथीहरू, आजको सेमी फाइनल खेल सक्यो, अब भोलि हुनेछ फाइनल खेल।
यो सेट आजको लागि यो नै अन्तिम खेल हो। हामी
ल है, हामी चाहिँ अब लागेको है।
निकालेर तल केही यो दुईटा त हो गाड्ने।
दाजी दाजी, ल आजलाई गुड नाइट। अब पिन डुब्की पाले है। ल एकछिन चाहिँ बाबा जुम्मन सिंह बर्बाद छ नि।
जुम्न पनि बरु मुङ्की पनि।
के ल दाजी है, ल गुड नाइट। बाबा जाडो भएर हैरान। मनिष भाइ कति जाडो भयो ल भन्नु त।
मलाई त जाडो भयो क्या आज।
चाबी कहाँ आयो? चाबी ए तिमीले लिएछौ न।
आज आएर जाडो भयो कि मलाई।
ला जाडो हत ल ल आएको साथीहरू, ल भोलि भेटौँ ल। घुम्दा त त्यहाँ पर्खिनु भएको छ है।
ल यो बाइक यहाँ छ, म तल अर्को।
मेरो बाइक यहीँ छ।
होइन, यो हजुरले चलाएको बाइक यहाँ छ।
ए घुम्दै आउनु।